नमस्कार दर्शकवृन्दहरू, फेरि पनि हामी आइसकेका छौँ अर्को एउटा नयाँ अनि ताजा खबर लिएर। सदा चाहिँ नयाँ नयाँ खबर दिने क्रममा आज पनि तपाईँ माझ हामी नयाँ खबर दिने क्रममा तपाईँ माझ उपस्थित भइसकेका छौँ। आज हामी तपाईँ माझ राजु मास्टर र बल्छी धुर्बे बीच के भएको थियो र किन सिरियलहरू बन्द भए भन्ने क्रममा त्यसको बारेमा जानकारी दिनेछौँ र यथार्थ के भएको थियो त्यसको बारेमा खण्डन गरी तपाईँ माझ हामी जस्ताको तस्तै कुरा राख्नेछौँ र हामी तपाईँलाई नयाँ नयाँ कुरा पनि दिनेछौँ। आखिर के भएको थियो रियालिटीमा कुरा बुझ्नु। विगत 2 वर्षदेखि मेरी बासेबाट छुट्टिएर बल्छी धुर्बे र राजु मास्टर एकत्रित भए आफ्नो कार्यक्रम सञ्चालन गरिदिएका थिए। जुठे राजु मास्टरको च्यानलबाट आउँथ्यो भने हल्का रमाइलो बल्छी धुर्बेको च्यानलबाट आइरहेको थियो। तर 81 अनएक्स बेटको प्रकरणमा परेपछि राजु मास्टर बल्छी धुर्बे एक महिनाको लागि हिरासतमा गएका थिए। एक महिनाको लामो बसाइपछि उनीहरू छुट्टिएर 5000 धरौटीमा रिहा भएका थिए। तर बल्छी धुर्बेले भने आफ्नो काम सम्हाल्यो भने तर राजु मास्टर भने आफ्नो काम सम्हाल्न नसकिन अर्कै सिरियल लफडाको सार्वजनिक पोस्ट गरेका। लफडाको पोस्ट सार्वजनिक गरे पनि उनीहरूको च्यानलबाट भिडियो भने प्रसारित भएको छैन। तर केही दिनपछि कन्टिन्यू प्रसारण हुने भनेर उनीहरूले आफ्नो स्ट्याटस लेखेका छन्। खास बल्छी धुर्बे र राजु मास्टर बीच के भयो त त्यस्तो तनाव र किन छुट्टिने भन्ने अवस्था आयो त? हुन त उनीहरू छुट्टिसकेका भने छैनन्, तर उनीहरू एक्लै एक्लै हिँड्ने भने गरिरहेका छन् र सुटिङमा आउँदा पनि उनीहरू आफआफ्नो गाडीमा मात्रै आउने र सुटिङ सकिएपछि एक्लै एक्लै जाने टिमबाट बताइएको छ। जुठे सिरियल धेरै दिनमासम्म पनि नआएपछि आम दर्शकहरूले उनीहरूलाई बुझिसकेका थिए कि जुठे र मास्टरबीच कुनै न कुनै सम्बन्ध तोडिएको हुन सक्ने पनि बताएका थिए। आम जनताले गेस पनि गरेका थिए कि आर्थिक कारोबारमा उनीहरू एक अर्कामा बुझ्न नसकेको हुन सक्ने कुरा पनि आम जनताले बताएका थिए। तर त्यस्तो नभइकन उनीहरू सुटिङमा व्यस्तताको कारण र कतै कार्यक्रम पनि गरे र एक्लै एक्लै कार्यक्रम गरेकाले उनीहरू छुट्टिएको र केही मनमुटाव भएको पनि पक्कै हो। राजु मास्टर र बल्छी धुर्बेको केही मनमुटाव भएपछि अनिता बस्नेतले अर्कै सिरियल सञ्चालन गरेकी छिन्। उनीहरूले आफ्नो युट्युब च्यानलबाट अनिता बस्नेत च्यानलबाट मितिनी सिरियल सञ्चार गरेकी छिन्। राजु मास्टर र बल्छी धुर्बे एक चर्चित कलाकार हुन्। उनीहरू देश विदेश पनि निकै नै घुमिसकेका छन् र मनग्गे आम्दानी पनि गरिरहेका छन्। आम दर्शकको रोजाइमा परेका राजु मास्टर र बल्छी धुर्बे विदेशमा गएर पनि धेरै कार्यक्रमहरू गरेका थिए। उनीहरू सिरियलमा मात्रै नभइकन नेपालका विभिन्न ठाउँमा गएर कार्यक्रम पनि गर्ने गर्दथे। तर अहिले यो जोडी किन छुट्टियो भन्ने कारण आम दर्शकको रोजाइमा पनि परेको छ र जुठे सिरियल नआउँदा फेरिको आम दर्शकले निकै नै खोजी र चर्चा गरेका छन्। आखिर किन आएन भन्ने कुराको कसैलाई जानकारी पनि नभएको कुरा बताएका छन्। जेलबाट मुक्त भएपछि राजु मास्टर र बल्छी धुर्बेले आफ्नो कार्यक्रम सम्हाल्न पर्ने थियो, तर राजु मास्टरले सम्हालेका छैनन्। उता बल्छी धुर्बेले भने आफ्नो हल्का रमाइलो एपिसोड बाई एपिसोड निकालिरहेका छन् र लगातार 2 भाग पनि निकालिसकेका छन्। तर राजु मास्टर त्यसमा एब्सेन्ट देखिएका छन्। त्यसबाटै पनि थाहा हुन्छ कि राजु मास्टर बल्छी धुर्बेको सम्बन्ध चिसिएको कुरा आम दर्शकले सजिलै पत्ता लगाउन सजिलो भएको पनि छ। तर एक कार्यक्रममा बल्छी धुर्बेले भनेका छन् कि हामीबीच कुनै पनि सम्बन्ध नतोडिएको र व्यावसायिक कार्य हामी सफलतापूर्वक गरिरहेका छौँ र कुनै पनि हामीबीच त्यस्तो तनाव र आत्मविश्वासको कमी नभएको कुरा पनि उनले बताएका छन्। दाई केही बिजी भएर मात्र उनी एब्सेन्ट भएका हुन् र हामी छिट्टै नै सहकार्य गरेर हामी दुवै एउटै सिरियलमा देखिनेछौँ र जुठे सिरियल पनि छिट्टै नै आउनेछ र हल्का रमाइलोमा पनि राजु मास्टरको इन्ट्री हुनेछ। उहाँ बिजी हुनुभएको छ, त्यस्तो मनमुटाव केही पनि नभएको कुरा बल्छी धुर्बेले एक युट्युब च्यानलबाट सार्वजनिक गरेका छन् आफ्नो अभिव्यक्ति। तर आम दर्शकले पत्ताएका छैनन् कि बल्छी धुर्बेको कुरा, तर राजु मास्टर र बल्छी धुर्बेको बीच सम्बन्ध चिसिएकै हो भन्ने कुरा आम दर्शकले निहालिरहेका छन्। नत्र कुनै पनि सिरियल खेलिरहेका यी दुई जोडीहरू व्यावसायिक कार्य राम्रो गरिरहेका थिए, तर अचानक राजु मास्टरले लफडाको लोगो सार्वजनिक गर्दाखेरि यिनीहरू दुईबीच केही फाटो आएको पनि निष्कर्ष निकाल्न सजिलै सकिन्छ। तर केही निकट स्रोतले पनि बताएका छन् कि राजु मास्टर र बल्छी धुर्बेको सम्बन्ध बिग्रिएको कारण उनीहरू सुटिङमा पनि अलग अलग आउने र आफआफ्नो काम भ्याएर अलग अलग जाने गरेको पनि निकट स्रोतले बताइरहेको छ। तर मरिचमान श्रेष्ठ बल्छी धुर्बेले भनेका छन् कि हामी दुई बीच एउटै पात्रमा देखिएर र एउटै सिरियलमा देखेर हामी प्रष्ट पार्न चाहन्छौँ हाम्रो सम्बन्ध नबिग्रिएको भन्ने कुरा आम दर्शकमाझ हामी लिएर आउनेछौँ आफ्नो विचार भनेका छन्। जुठे सिरियल नआएपछि आम दर्शकमा यो चासो उत्पन्न भएको हो। तर जुठे सिरियल केही महिनापछि आउने कुरा राजु मास्टरले पनि बताइरहेका छन्। तर राजु मास्टरले भनेका छन् कि अब जुठे सिरियल जुन लमजुङमा भइरहेको थियो सुटिङ, तर अब त्यहाँ नभइकन उनी रामेछापमा सुटिङ गर्ने भन्ने घोषणा तोकिएको छ। तर त्यहाँ सामानहरू लिएर जान र सबै सामानहरूको रेखदेख गर्न र म्यानेजमेन्ट गर्न टाइम लाग्ने भएकाले जुठे सिरियल अहिलेलाई बन्द गरिएको भन्ने कुरा पनि उनीहरूले बताएका छन्। तर जुठे सिरियल चाँडै नै आउँछ भन्ने आश्वासन उनले आफ्नो स्ट्याटसमा पनि लेखेका छन् र उनीहरूले आफ्नो लफडाको पोस्टकार्ड प्रसारण गर्दै भनेका छन्, जुठे केही छिनमै आउनेछ र लफडा पनि आउनेछ र हल्का रमाइलोमा पनि हामी दाजुभाइ सँगै भएर काम गर्नेछौँ भनेर उनीहरूले आफ्नो अभिव्यक्ति स्ट्याटस मार्फत देखाएका छन्। जुठे र हल्का रमाइलो जुन सिरियल आइरहेको थियो त्यो दर्शकहरूले सोच्न पनि सकेका थिएनन् कि यो जोडीको छुटकारा हुन्छ भनेर। तर यो जोडी आज छुटिएको थियो। 100औं एपिसोडमा पनि राजु मास्टरले भनेका थिए हाम्रो जोडी कहिले पनि छुट्दैन, यदि हामी कुनै पनि पङ्चर हुन्छ भने टालिहाल्छौँ भनेका थिए। तर यो अभिव्यक्ति आज आएर निछोडमा नपुगिकन च्यातिएको छ। उनीहरूले अर्को अभिव्यक्ति पनि दिएका थिए, हामी यस्तो सोच्न पनि सक्दैनौँ, हाम्रो जोडी कदापि छुट्ने छैन पनि भनेका थिए। तर आज यो जोडी छुट्टिन पुगेको छ। अब त यो छुट्टिएको छ या छैन भन्ने कुरा आम दर्शकले बुझिसकेका छन्। तर यो जोडी छिटै देख्न पाइयोस् हाम्रो त्यही छ शुभकामना। उनीहरूको विवाद के हो त्यो सबै मिलोस् र यी जोडीलाई पर्दामा एकैचोटि देख्न दर्शकहरूले निकै नै हतोत्साहित भइसकेका छन्। राजु मास्टर र मरिचमान श्रेष्ठ बल्छी धुर्बे बीच केही सम्बन्ध भनी चिसिए पनि निकट स्रोतले बताइरहेको छ कि बल्छी धुर्बे अलिकति घमण्डी स्वभावको रहेको पनि बताइरहेका छन्। तर उनीहरूबीच के भएको थियो त्यो भने निकट स्रोतले पनि थाहा नभएको कुरा पनि बताइरहेका छन्। के साँच्चीकै बल्छी धुर्बे तथा मरिचमान श्रेष्ठ उनी घमण्डी नै हुन् त? उनीहरूको एक कार्यक्रमबाट हल्का रमाइलोबाट निस्किएकी इष्टु कार्कीले पनि बताएका थिइन् कि बल्छी धुर्बे अलि घमण्डी स्वभावका रहेछन् भन्ने कुरा पनि इष्टु कार्कीले मिडियामा आएर बताएकी थिइन्। तर दर्शक चाहन्छ कि कुनै पनि सम्बन्धहरू नबिग्रिउन् र उनीहरू बिचमा कुनै पनि दरार नआओस् भनेर चाहन्छन् र यो जोडीलाई छिटै पात्रमा देख्न पनि पाउन् उनीहरूको यस्तै कामना रहेको छ। दर्शकवृन्दहरू, यो आजको यो छोटो जानकारी तपाईँमाझ प्रस्तुत गरिसकेका छौँ। कस्तो लाग्छ जस्ताको तस्तै आफ्नो विचार कमेन्ट बक्समा राख्न सक्नुहुन्छ र जुठे र हल्का रमाइलोको बारेमा पनि आफ्नो विचार लेख्न सक्नुहुन्छ। किन छुटिएको हो तपाईँमाझ पनि अरू जिज्ञासा भए कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ। किन छुटिएको हो यदि थाहा भए पनि कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ। हामी त्यसैको आधारमा भिडियो बनाउनेछौँ। अहिलेको लागि भने बिदा दिनुहोस्।